विशेष गरी आज है हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा कैन्डिडेटको हैसियतमा आज हामीले नोमिनेसन भयौँ र हामी जिटिए मार्फत है पहाडमा विकास गर्न चाहन्छौँ, पहाडलाई शान्ति समृद्धि बनाउन चाहन्छौँ र विशेष गरी यही हो कुरो त।
हजुर, तपाईँको समष्टिको लिएर चाहिँ के सोच छ तपाईँलाई यो?
हेर्नुहोस्, समष्टि चाहिँ हामी अलिक पछाडि छौँ, तपाईँको पोखरुङ चामलिङ समष्टि धेरै पछाडि छौँ, विकासदेखि धेरै वञ्चित छ र हामी विकासको तर्फ लाग्नेछौँ हामी चुनाव मार्फत।
अहिले जुन यो जिटिए इलेक्सनको विरुद्ध जुन माहौल छ नि है, यो हुँदा हुँदै पनि तपाईँले नोमिनेसन गर्नुभयो है, यो के सोच, यो कस्तो तपाईँले के सोच्नु भएको होला?
हजुर। हजुर। जिटिएको विरुद्ध भन्नुभएको तपाईँको?
हजुर, हुँदा हुँदा पनि तपाईँहरूले नोमिनेसन गर्नुभयो, तपाईँले पनि गर्नुभयो है, तपाईँको समष्टिबाट है, यो सिग्निफिकेन्स चाहिँ यसले यो तपाईँको नोमिनेसनको महत्त्व चाहिँ के होला तपाईँको?
हजुर। म त विकासको पक्षमा छु नि तपाईँको। म त एकदमै 100% म त विकासको पक्षमा छु तपाईँको। जसले जिटिए ल्यायो उहाँले विरोध गर्नुहुँदैछ नि त। हेर्नुहोस् है, हामी कमान बस्तीको मान्छे हो। म्युनिसिपालिटीमा त तपाईँको म्युनिसिपालिटी चलिरहेको छ तपाईँको, न हाम्रो त तपाईँको जिटिए छ, न पञ्चायत चुनाव छ, न के छ होइन। एकदमै गाउँ बस्तीको मान्छेहरू चाहिँ एकदमै दुःख भएको छ तपाईँको, कुनै पनि इलेक्सन नभएर तपाईँको।
अनि तपाईँको जितप्रति कति आशावादी हुनुहुन्छ?
एकदम 100% तपाईँको।
तर यहाँ त धेरै राजनीतिक दलहरू यहाँनिर जिटिएको विरोधमा छ नि।
हजुर।
र यहाँनिर कमै मात्रामा मात्रै जिटिए पक्षमा छ र तपाईँहरू चुनावको मैदानमा उत्रिसक्नु भएको छ र यहाँ धेरै विपक्षी दलहरू जुन चाहिँ जिटिए चुनाव हुनु हुँदैन भन्ने माग गरिरहेको छ, उहाँहरूको अझै पनि आशा गरिरहेको छ कोर्ट स्टे लाग्न सक्छ भन्ने सम्भावनाहरू, यसमाथि के छ तपाईँहरूकोबाट?
हजुर। हेर्नुहोस् है, जति पनि अहिले जिटिएको विरोध गर्नुहुँदैछ नि, उहाँहरू निश्चय नै उहाँहरू चुनावदेखि डराएको छ तपाईँको।
हजुर,
यही भएर उहाँहरूले एउटा नाटकबाजी गरिरहेको छ तपाईँको। जसले जिटिए ल्यायो उहाँहरूले नाटक गरिरहेको छ नि तपाईँको।
तपाईँहरूको समष्टिबाट तपाईँ एक्लै हुनुहुन्छ अहिले कि अरू कुनै कम्पिट गर्ने कोही छ?
हजुर, समस्याबाट के भन्नुभयो?
नोमिनेसनको लागि अन्य अरू पहिलो हुनु कुन समष्टिबाट भन्नुभयो?
ए, आज म पहिलो। हजुर। पोखरुङ चामलिङ समष्टिबाट।
तपाईँको शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो नवल लम्जन हो। एक समयमा हामीले तपाईँको जिटिएको विरोध गर्ने हामी पनि एक समयमा तपाईँको त्यति बेला पाहाडहरूलाई जिटिएमा पल्टेको तपाईँको। हामीमा त सिक्स सेड्युल भनेर हामीले त्यति बेला सब पाहाड तपाईँको जिटिएमा थियो तपाईँको।
त्यसो भए त्यो समयमा तपाईँले जिटिएको विरोध गरेको भन्दै हुनुहुन्छ, त्यसो भने अहिले किन समर्थन?
हजुर, होइन त, हेर्नुहोस् त, हामीले सिक्स सेड्युल भन्दाखेरि सम्पूर्ण पाहाडले जिटिएको इलेक्सनमा गयो होइन, आजभन्दा 10 वर्ष अगाडि। त्यति बेला हामी सिक्स सेड्युल भन्थ्यौँ। तर आज किन उनीहरूले जिटिए उनीहरूले नै चाहँदैन, उहाँहरूले जिटिए चलाएर बसेको हो नि तपाईँको। र जिटिए उहाँहरू चलाउनुमा फेलर भएको नि त उहाँहरू। र हामी चाहिँ जिटिएलाई बाट सञ्चालन गरेर चाहिँ जिटिएबाट चाहिँ हामी धेरै पहाडलाई उन्नति गर्छौँ भने हामी त्यो पक्षधर हामी चाहिँ एकदम।
विकासको पक्षमा मात्रै।
हजुर।